लाग्नु भएको छ। यस्तो झलल बलेको छ आरा धरान त के भन्ने, यस्तो छ। यहाँ कमल फुल चाहिँ बाँचे जस्तो मलाई लाग्दैन, माछा त निकै ठुल्ठुलो भइसक्यो। चाहिँ गाह्रो रहेछ है। यो खोप्ने मेसिन बोकेर हिँड्न मिल्ने हो?
मेसिन होइन, मेसिन पनि छ, तर हामी चाहिँ छिनोले खोप्छौँ।
ए
कति एकजना दुईजनाको चाहिँ अब अलिक मिस्टेकै भयो भने चाहिँ अब हामीले उहाँहरूलाई देखाएरै गरेको हुन्छ नि त।
हो।
मिस्टेक भएन भने चाहिँ फेरि उहाँहरूले
गर्नुभएको छ, राम्रो प्रगति गर्नुभएको छ। अब पहिला पहिला अरूले गर्नु भएन, हर्क साम्पाङले अहिले राम्रो परिस्थिति लिएर आएर बनाउनु भएको छ, गर्नुभएको छ।
अब फेरिको भोटमा पनि उहाँले नै पाउनु।
उहाँले नै पाउनु।
यस्तो तोकेको हुँदैन, अब गर्न सक्नु चाहिँ पर्छ, क्षमता हुनुपर्छ। अनि।
चाहिँ म जाँदैछु आरा धरानतर्फ। ए आरा धरानमा मैले साँझको दृश्य देखाएको थिएँ, तर अब दिनमा त होइन झिलिमिली नै बल्छ नि त, साँझको भन्दा धेरै। यस्तो राम्रो राम्रो बनाउनु भएको छ है, चिटिक्क चिटिक्कको यस्तो छ। हामी जाँदैछौँ यहाँ दाई भाउजू पनि आइसक्नु भएको छ, रोजन दाई भाउजू पनि। यस्तो राम्ररी यो पेन्टिङ गर्नुभएको छ है। यस्तो छ। यो चाहिँ खाजा बोकेको, यो चाहिँ फेस चाहिँ किन छोप्नु भएको भन्दाखेरि चाहिँ अब यो चाहिँ उद्घाटन भएको छैन नि त। अब उद्घाटनसँगै नगरलाई हस्तान्तरण कार्यक्रम छ, त्यसपछि चाहिँ सबैको फेस उग्रिनेछ। ल यहाँ पनि इन्टरलक लाउनु भएको छ, यस्तो छ है। यहाँ रोजन दाई आफै लाग्नु भएको छ। यस्तो झलल बलेको छ आरा धरान त के भन्ने, यस्तो छ। यहाँ कमल फुल चाहिँ बाँचे जस्तो मलाई लाग्दैन, माछा त निकै ठुल्ठुलो भइसक्यो। सोलु दुधकुण्डमा होइन, माछाको त कुरा नगरौँ, कमल फुल चाहिँ बचाउन सक्नु भएन भन्ने नै मलाई लाग्यो, किनभने यहाँ तल पानीमा खसेको छ, यस्तो सङ्लो पानी आएको छ फेरि अहिलेको जानकारी। अहिले यहाँ छिटफुट काम होला, त्यसैले यहाँ उहाँहरू आउनु भएको छ। उहाँहरूलाई एकदमै अब हतार छ भनौँ न, काम धेरै जिम्मेवारी होइन। यस्तो छ। यहाँ सयपत्री फुल लाउनु भएको छ। यो सबै नै गीता दिदीले फुलको चाहिँ काम गर्नुभएको हो होइन। अरू चाहिँ रोजन दाई, भाउजू, रोजन टिमले गर्नुभएको है। यस्तो राम्रो भएको छ, मजाले देखाएँ। यहाँ इन्टरलक लगाएपछि घुमाउँदै घुमाउँदै म जाँदैछु। यस्तो राम्रो बनाउनु भएको छ। यहाँ जाउँ। टार्जन दाई पनि निको भइसक्नु भएको छ, सन्चो भइसकेको छ, त्यही भएर नै अहिले उहाँ ड्युटीमा हुनुहुन्छ। यस्तो छ है, फलाइचा रङ्गेर होइन, चिटिक्कको यतापट्टि यतै। ल अहिले यस्तो छ है। यता यहाँ छिटफुट कामहरू रहेछ। यो सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग होइन, दाताको नाम। ल कस्तो बन्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। यहाँ छिटफुट काम हुँदै रहेछ। म यता जाउँ, यहाँबाट फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ अब यति राम्रो यहाँ आरा धरान वरिपरि इन्टरलक लगाइदिनु हुने माइकल दाईलाई पनि सम्झिनुपर्छ होइन, सम्झिँदै हामी जाउँ। ल काम त सबै सक्नु भएको हो हुन चाहिँ। ल अहिले यहाँ अहिले के हुँदैछ यहाँ धमाधम?
यो मान्छे यसो धमाधम काम हुँदैछ।
यो किन यो नयाँ राख्नु भएको हो यो?
होइन, पुरानै हो, अलिकति त्यो वर्डहरू थप्नुपर्ने भएको कारणले गर्दा थप्न मिल्ने खालको चाहिँ थपिदिएको हो।
ए ए शब्द हजुर। ए यो के केमा चाहिँ मिल्दैन, के केमा चाहिँ मिल्छ, थोरै भनिदिनु न।
प्रायः कुनैमा नि मिल्दैन, मिल्न सक्ने चाहिँ हामीले मिलाएको।
अन्त यो होइन बनाइसकेपछि त गाह्रो हुन्छ नि त।
हानिसकेपछि चाहिँ मिल्दैन प्रायः। हान्नुभन्दा अगाडि नै सबै कुरा हेर्नुपर्छ यो उस चाहिँ।
हो।
तर यसको चाहिँ हामीले रकम मात्रै थपेको।
ए ए
थप्नु चाहिँ मिल्यो, थप्नु चाहिँ जेमा जति पनि मिल्यो ठाउँ छ भने चाहिँ
त्यो रकम होइन। ओहो, भनेपछि त यो केही मिस्टेक भयो भने त फेरि सुधार्न गाह्रो छ।
गाह्रो हुन्छ। त्यही भएर यो जति पनि ताम्रापत्र, स्टिल पत्र, यो शिलालेखहरू चाहिँ एकदम फाइनली अगाडि नै ओके गराउने।
हो।
ओके गरिसकेर पनि मिस्टेक भयो भने चाहिँ कहिले सुध्रिँदैन है।
ए यो चाहिँ अब दाताहरूलाई होइन, अब धेरैजनाले फेरि होइन यो मिस्टेक भयो यस्तो भयो भन्नुहुन्छ नि त।
यहाँ दुई चारजनाको मिस्टेक भएको छ। अब यस्तो नि त, किन मिस्टेक हुन्छ भने अब एकजना मेरो पो ठिक छ त, मेरो परिवारको त म सबै मैले हेर्नु सक्दिनँ, थाहा हुँदैन होइन।
हो हो।
त्यस्तो हुन्छ। त्यही भएर चाहिँ टाढा टाढा हुनुहुनेहरूको लागि चाहिँ अलिकति रसो दीर्घ तलमाथि भएको छ 4-5 जनाको, तर त्यो चाहिँ ठिकै छ, हुन्छ भनेर भन्नु। जस्तै कि रोमलाई राम राम त्यस्तो भएको छ।
त्यस्तो ए ए हजुर, त्यस्तोमा केही भन्नुभएको छैन दाताहरूले?
त्यस्तो त केही भन्नुभएको छैन। कति एकजना दुईजनाको चाहिँ अब अलिक मिस्टेकै भयो भने चाहिँ अब हामीले उहाँहरूलाई देखाएरै गरेको हुन्छ नि त, मिस्टेक भएन भने चाहिँ फेरि उहाँहरूले हानेर राख्नै लाउनु भएको छ एउटा चाहिँ।
हो। ए ए त्यस्तो चाहिँ एउटा मात्र छ, नत्र अब एक त्यो रसो दीर्घले असर गरेको छैन।
छैन।
र अब रकममा चाहिँ अब तपाईँहरूले
रकम चाहिँ जस्तै कि अब पहिला 1,59,600 छ भने त्यसमा फेरि परतिर प्लस कति थपेको छ तैँले होइन, 45,750।
हो। ए ए प्लस गर्ने अनि राखिदिने।
अब त्यही वर्डलाई त मिलाउनु मिल्दैन, त्यसलाई परतिर प्लस गरेर राख्ने ठाउँ छ नि त, त्यसलाई नै राखिदिन चाहिँ सक्छु।
ओहो, हो, गाह्रो हुन्छ। ओहो है, एकदमै एकदमै गाह्रो काम है जिम्मेवारी।
पुरा बिजी भयो हुन्छ, गाह्रो काम।
अब हेर्दा तपाईँहरूलाई होइन यति यति धेरै अब जिम्मेवारी पाउनु भएको छ भन्ने लाग्छ, तर जिम्मेवारी गाह्रो छ।
सानोदेखि ठुलो कुरासम्म ठुल्ठुलो पो देखिन्छ, सानो कुराहरू देखिँदैन नि त, गाह्रो छ जिम्मेवारी पुरा गर्नु।
अब झनै अहिले अब तपाईँहरू 30 गतेको लागि होइन यस्तो धपेडी भइरहेको जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामी त त्यति धेरै होइन अब छैन नि त, अब हामी भनेको तपाईँहरूको काम देखाइरहेका छौँ तपाईँहरूसँग सोध्दै सोध्दै, तर तपाईँहरू चाहिँ यता कुद्ने उता कुद्ने, कस्तो छ के छ, अब सक्दै हुनुहुन्छ कि?
छ नि, गाह्रै छ नि। अब यो आरा धरान एरिया हस्तान्तरण भनेको चाहिँ एकचोटि मात्रै हुन्छ, फेरि फेरि हुँदैन नि त।
हो हो
त्यसको लागि चाहिँ हामीले अलिकति प्रिपेयर गर्नै पर्ने हुन्छ, सबै दाताहरूलाई समेट्नु पर्ने हुन्छ होइन। अब कतिजना बिर्सिन्छौँ होला, भेटी हेर्नुभयो भने कृपया आरा धरान एरिया चाहिँ जति पनि बनेको संरचनाहरू होइन, यो खलैचा, टाली ब्लक, पोखरी, मूर्ति अनि यो बस्ने टुल्स सबै बनेको संरचनाहरू दाताहरू कोही हुनुहुन्छ भने चाहिँ हाम्रो हस्तान्तरण हुँदैछ 30 गते दिनको ठिक 2 बजे।
हो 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 हो,
त्यसको लागि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, आउनुहोस्।
आइदिनु होला।
हाम्रो दाताहरू अनिवार्य उपस्थिति हुनुपर्छ, हामीले नै हो हस्तान्तरण गर्ने, तपाईँ हामीले मिलेर होइन।
हो
त्यही भएर हामी सबैलाई आह्वान चाहिँ गरिरहेको छौँ। अब कतिजनाले सुन्नु भएको छ, सुन्नु भएको छैन, यहाँ खोज्दै गरिरहेको छु क्या फोन।
है, लगभग कति हुनुहुन्छ तपाईँको आकलनमा?
अब धेरै भयो नि त यो त।
अब तपाईँले त पुरै होइन, हजुर कतिजना?
जना कतिजना छन्, 100 जना क्रसै छन्।
ओहो, त्यत्रोजनालाई होइन?
अनि त्यति मात्रै भएन, अब यहाँ काम गर्ने पहिला श्रमदाताहरू, अनि यहाँ किनकि यहाँ पहिला कस्तो थियो होइन, पुरै ढुङ्गा यत्रो यत्रो ढुङ्गाहरू थियो, तिनीहरू निकाल्ने, खुट्टा फुस्की फुस्की काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई समेट्नु पर्यो।
हो, पनि बिर्सन भएन। हो हो, ओहो
100-200को राउन्डमै छ सबै सामु, म्यासेज पुग्दैन होला भनेर टेन्सन यहाँ खोज्दै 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 गरिरहेको छौँ।
ओहो,
तर प्रायः अब आफन्तहरू हुनुहुन्छ भने आउनुहुन्छ धरानको, र धेरै टाढा टाढा हुनुहुन्छ, युके, अमेरिका, अस्ट्रेलिया, इन्डिया, अनि सिक्किम, अनि तेह्रथुम, ताप्लेजुङ, अनि हङकङ, त्यस्तोतिर हुनुहुन्छ।
युके अमेरिका हो, पहाडतिर भयो गाउँ गाउँ होइन? हो, ओहो
अनि गाह्रो हुन्छ समेटिरहनु, जे होस् जहाँसम्म हुन्छ उहाँहरूले बनाउनु भएको संरचना एटलिस्ट 30 गते हस्तान्तरण हुँदैछ है भनेर चाहिँ थाहासम्म होस् भनेर खोजिरहेको छु। कतिपयले भेटेको छुइनँ, धेरै भयो समय।
हो, लामो पनि भयो नि त, लगभग होइन निकै समय नै भइसक्यो।
2 वर्ष, 1 वर्ष नागेर जे होस् भनौँ न 15-16 महिना जति भयो भनौँ न होइन।
दुईमा टेक्यो। हो,
आरा धरान बनाएको त 2 वर्ष नै भयो।
र अब त्यसपछि थप्दै थप्दै
त्यसको संरचनाहरू चाहिँ थपिँदै थपिँदै आएकोहरू चाहिँ 14, 15, 16 त्यस्तै लागेको रहेछ।
भनेपछि अब निकै गह्रौँको भारी बिसाउँदै हुनुहुन्छ।
गरौँ भारी बिसाउँदैछौँ।
यसको लागि पनि गाह्रो नै परिरहेछ है।
गाह्रो छ, गाह्रो छ, प्रोग्राम हो, प्रिपेयर गर्नु पऱ्यो सबै कुरा होइन, त्यही भएर फेरि फेरि मिल्दैन, हुँदैन, मिले पनि अब हस्तान्तरण भन्ने कुरा चाहिँ हुँदैन नि त, एकचोटि मात्रै हुन्छ।
हो, फेरि फेरि हुँदैन होइन, फेरि गराउन त भनेर सम्भवै हुँदैन। हो, एकचोटि मात्र हुन्छ र त्यसलाई चाहिँ सभ्य भव्य तरिकाले गर्नको लागि जुटिराख्नु भएको छ।
त्यही भएर अब त्यस्तो ठुलो भव्य त नगर्ने, सिम्पल गरे पनि त्यो आधारित तरिकाले गरौँ भनेर क्या।
हो हो,
ल त्यस्तो छ।
र सिम्पल गरौँ भन्दा पनि यहाँ मलाई लाग्छ होइन भव्य नै हुन्छ जस्तो लाग्छ क्या।
भव्य त त्यसै पनि भव्य नै मानिन्छ आफूले गरिसकेपछि, र त्यस्तै त्यस्तै भनौँ न, अब धेरै ठुलो तामझाम चाहिँ छैन, तर पनि गर्दै लाँदाखेरि त्यो थाहै हुँदैन एस्टिमेट के कस्तो हुन्छ भन्ने कुरा के।
हो हो हो, ल यस्तो छ र जानकारीको लागि धन्यवाद है।
ल ल हुन्छ।
यस्तो छ, यहाँ छुटपुटको काम हुँदैछ भनेर मैले जानकारी दिएको थिएँ र के रहेछ भनेर मैले यहाँ रोजन दाईकोमा भाउजूलाई सोधेँ है। यस्तो छ, यहाँ चाहिँ अब रकमहरू छुटपुट भएकोमा चाहिँ प्लस गरेर बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि आयो है। यहाँ भाइहरूको टिम होला, अहिले सकेर फर्किँदै पनि हुनुहुन्छ।
हात धोएर सायद भुइँमा छोडेपछि अनि फेरि धुनुलाई यसो खोजेको त छैन, कहाँ गइरहेछ।
सक्नु भएको हो भाइहरूले?
हजुर हजुर।
सक्नुभयो? के केमा मिस्टेक भएर रहेछ थोरै भनिदिनु न।
मिस्टेक भन्दा नि त्यो अक्षर थप्नु चाहिँ परेको।
अक्षर भन्नाले रकममा कि रकममा हो?
हजुर रकम, हजुर रकम थप्नु परेको।
यो तपाईँहरूले नै बनाउनु भएको हो?
हजुर हामीले बनाएको।
के हो तपाईँहरूको यो बनाउने ठाउँको नाम?
समीक्षा टेम्के शिलालेख।
ए समीक्षा।
टेम्के शिलालेख।
यो चाहिँ कहाँ छ?
धरान 8 बरगाछीमा छ।
धरान 8 बरगाछी।
अटल पेट्रोल पम्प छेउमा छ।
ए हजुर। तपाईँहरू चाहिँ कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको? यता सानो भाइले भनिदिनु त।
भयो 1.5-2 वर्ष भइसक्यो होला।
ए यता अलिक ठुलो भाइले?
भाइ त भर्खर हो।
मैले त भर्खर 2 महिना जस्तो भयो।
ए अब ए भर्खर आउँदै हुनुहुन्छ।
हजुर,
र यता भाइ अलिक धेरै भएछ होइन समय।
हजुर।
यो क्षेत्रलाई किन भाइ रोज्नुभयो?
यो खै किन किन हुनुहुन्छ फ्यामिली?
के आफ्नो फ्यामिली हुनुहुन्छ? ए परिवारले यही गर्नुहुन्छ हो?
होइन, ए त्यस्तो त होइन, यो खै त्यत्तिकै अब काम खोज्दा खोज्दै यहीमा भेटेँ अनि यसमै गरेको।
अनि तपाईँ सुरुमा त जान्ने हुनुहुन्थेन होला नि त?
हजुर सिकेर गरेको।
ए अनि के छ, ठिकै छ?
ठिकै छ सबै।
र अब यो कामको लागि चाहिँ एज चाहिँ कतिदेखि के हुनु पर्दो रहेछ तपाईँलाई सोधेँ?
यस्तो यस्तो तोकेको हुँदैन, अब गर्न सक्नु चाहिँ पर्छ, क्षमता हुनुपर्छ, अनि त्यति नै हो। यस्तो तोकेको त हुँदैन।
ए र भनेपछि अब यही क्षेत्रमा लाग्ने हो कि तपाईँ भोलि पर्सि कि अब बाहिर जाने, चेन्ज गर्ने के छ?
त्यस्तो त केही सोचेको छैन, अहिले पढ्दैछु अनि पढ्दा पढ्दै यो चाहिँ त्यो पार्ट टाइम जबको रूपमा गर्दैछु।
जब पनि भयो, सिप पनि भयो है।
हजुर हजुर।
ल भाइको नाम?
मेरो नाम डायमन्ड राई।
डायमन्ड राई। ल यता ठुलो भाइलाई सोधौँ, उहाँभन्दा अलिक ठुलो हुनुहुन्छ। तपाईँ चाहिँ किन यो क्षेत्रमा भाइ?
म पनि त्यस्तै हो, ऊ र म हामी सँगै पढेको अनि साथी साथी।
ए हजुर।
ऊ पहिल्यैदेखि काम गर्न थालेको हो त्यहाँ, अनि म पनि अब यसो काम गर्दै पढ्नु पऱ्यो भनेर त्यहाँ गर्नु थालेको, भर्खर भर्खर गर्नु थालेको म चाहिँ।
ए यो क्षेत्रमा काम सिक्यो गर्यो भने के छ भोलिको दिनमा, के छ, राम्रै छ कि गाह्रो गाह्रै छ?
गाह्रो, मेहनत एकदम लाग्छ।
हजुर।
राम्रो त राम्रो नै छ अब भनौँ न, राम्ररी गऱ्यो भने त यो क्षेत्रबाट कमाउनु नि राम्ररी कमाउनु सकिन्छ।
ओहो।
अनि अब मेहनत चाहिँ एकदम लाग्छ, सिक्न पनि टाइम लाग्छ।
ए अब तपाईँले जानिसक्नुभयो कि अझै सिक्ने क्रममै हुनुहुन्छ?
सिक्ने क्रममा नै छु म, हल्का हल्का हान्दैछु, ठिकै भनौँ न, एभरेजतिर छु म।
हजुर। ए ल, समय पनि त त्यति धेरै भएन रहेछ होइन।
हजुर,
तर पनि अब यो तपाईँहरूको उमेर त भन्नुभयो नि, पढ्ने होइन, खेल्ने घुम्ने उमेर हो नि त। तर पनि अहिले होइन सिप सिक्नु पनि ठुलो कुरा हो नि त। तपाईँहरूले सिप राखिराख्यो भने भोलिको दिनमा कहीँ जानुभयो भने त काम लाग्यो होइन। र धेरैजनालाई चाहिँ यो सन्देश है, यहाँ सानो सानो भाइ हुनुहुन्छ। यता भाइको नाम?
मेरो नाम अबिन तामाङ,
अबिन तामाङ हुनुहुन्छ। कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
म 20 वर्षको भएँ।
20 वर्ष। यता?
अब 18।
ए तपाईँ ल सानो त सानै हुनुहुँदो रहेछ है। ल धन्यवाद भाइ जानकारीको लागि है। ल यहाँ भाइहरूले चाहिँ अहिले भर्खरै यो काम गरेर जानुभयो होइन। उहाँहरूसँग पनि थोरै कुराकानी गरेँ। ल यसरी थप्नु भएको रहेछ है। ल दर्शक महानुभाव, प्लस होइन गरेर यसरी दाताको नाम थप्नु भएको छ। र म यता जाउँ, अब यहाँ के छलफल हुँदैछ, कस्तो बन्यो भनेर पनि भनिदिनुहोस् होइन। तपाईँहरूले एकदमै राम्रो बनेको छ। हामी चाहिँ यहाँ नेचुरल हेर्न पाउँछौँ होइन, देख्न पाउँछौँ नि त, त्यही भएर ल भिडियो खिच्दै हुनुहुन्छ उहाँहरू। यहाँ के सल्लाह हुँदैछ, के सल्लाह हुँदैछ यहाँ तिनजना दाजुभाइ? के सल्लाह हुँदैछ दाइ? तिनजना दाजुभाइको यस्तो यस्तो हात मिलाउँदै।
स्टेज चाहियो अरे के 30 गतेलाई।
हजुर।
अनि स्टेजको लागि यहाँ कुरा नि हाम्रो।
कसरी तयार गर्ने दाइ यस्तो? अब ठाउँ त अलिक सानो सानै।
यहाँ ठ्याक्क गरेर चाहिँ स्टेज बस्ने ठाउँ बनाइदिनु पर्ने भयो।
हजुर, भनेपछि यो बाटो चाहिँ बन्द?
त्यो दिन चाहिँ बन्द अब।
ए
त्यो दिन त बाटो बन्दै हुन्छ, यहाँ सबै अतिथिहरू बसेको हुन्छ, अनि कहाँ त्यो नटिटीलाई नागेर आउने कुरा भएन।
हो, भनेपछि अब स्टेजको तयारी हुँदैछ।
भोलिको कार्यक्रम स्टेज बनाउने।
भोलि तपाईँहरू स्टेज तयार गर्दै हुनुहुन्छ। ल, यहाँ तिन भाइ हुनुहुन्छ, यस्तो यस्तो भन्दै यहाँ दाइले हात देखाउँदै हुनुहुन्छ।
हजुर हजुर।
अब भोलि कस्तो बन्छ, मान्छे त थाम्ने नै हुन्छ नि।
मान्छे त थाम्ने नभए पनि यहाँदेखि यसो झर्दा के हुँदैन।
ल, झर्दा केही हुँदैन भन्दा त फेरि कोही बस्नुहुन्न होला नि त है, बलियो नै हुन्छ।
होइन, त्यस्तो बलियो नै हुन्छ, त्यति कमजोर त कहाँ। अब हामी कस्तो यत्रो सयौँ वर्ष बाँच्ने बनाइरहेको छौँ होइन, एक दिन थाम्ने बनाउँदैनौँ त।
हो हो, त्यही पनि ती तिनजना लागेर होइन।
हजुर
ल, यस्तो छ है। अब बाटो चाहिँ त्यो दिनको लागि चाहिँ होइन बन्द हुनेछ, किन भन्दा चाहिँ अब स्टेज
हजुर, त्यो दिन चाहिँ बन्द हुन्छ। बाटो यताबाट चाहिँ बन्द, उताबाट सबै। त्यही भएर त त्यहाँ हामीले हाइवे बाटो बनाएको छौँ नि, हेर्नुभयो होला।
हो अर्ग्यानिक बाटो होइन
पहिला बाहिरको सानो चेप बाटो थियो, त्यसलाई चाहिँ हामीले ठुलो हाइवे 6 लाइनको बाटो हिजो बनाइदिएको।
हो, अहिले खोल्नु भएको छ। कहिले खोल्नु भएको? 6 लेन।
6 लाइनको चाहिँ हिजो बनाएको छौँ, त्यहीँबाट आउने जाने हुन्छ भोलि।
हजुर। ए, त्यसको लागि चाहिँ बाटो खोल्नु भएको रहेछ है।
भोलि होइन, 30 गते। त्यसको लागि हो।
हो, नत्र त्यहाँ अब एकदमै अप्ठ्यारो अप्ठ्यारै थियो नि त दाइ।
हजुर, अप्ठ्यारै थियो। अब गोर्खा चौतारी बनिन्जेलसम्म चाहिँ त्यही बाटो हुन्छ। त्यस पछाडि चाहिँ अब गोर्खा चौतारीको उँभो छिर्ने र उँधो छिर्ने भएर सिधा आउने बाटो हुन्छ अरे।
ए, भोलिको दिनमा होइन।
भोलिको दिनमा चाहिँ।
ए ल, यहाँ दाइहरूको नापजाँच भोलिको लागि कामको तयारी भनौँ न होइन।
हजुर हजुर
जिम्मेवारी पाएपछि अब निर्वाह त गर्नै पर्यो होइन, त्यसको लागि यहाँ नापजाँच
हजुर हजुर, पर्यो। त्यही त, अब त्यो दिनको लागि अब यो त संरचनाहरू त राम्रै छ, अब स्टेज पनि राम्रै बनाउनु पर्यो।
संरचना होइन, विशेष गरी गमला हाइलाइट उहाँहरूको बाटैदेखि सबैले छुँदै आउने होइन, गमला बनाउने मान्छेहरू अब स्टेज पनि तयार गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
र स्टेजको सामग्रीहरू चाहिँ कहाँबाट दाइ?
अब त्यो बाँसहरू चाहिँ अब फाल्टै किनेर भोलि ल्याउने, त्यो अरू अरू चाहिँ त्यो टेन्ट हाउसबाट होला।
हजुर। ए, बुढा सुब्बा टेन्ट हाउस।
खोइ कुन बुढा सुब्बा कि कुन भन्नुभएछ दाइले, स्टेज पनि भनेको अरे मानेन अरे।
ए ल, अहिले अहिले किनभने बिहेको सिजन छ नि त होइन, त्यसले पनि होला जस्तो लाग्यो।
अब त्यही होला। हजुर, त्यही होला सायद।
ल ठिकै छ, तर आफ्नो तर्फबाट जति सकिन्छ त्यति दिने हो होइन।
सकिन्छ। हजुर
ल दाईहरू धमाधम, हस् धन्यवाद दाई जानकारीको लागि।
हजुर, हुन्छ हुन्छ।
अहिले नापजाँच अब हामी भोलि यहाँ कस्तो बन्नेछ भनेर पनि म जानकारी दिने नै छु होइन। र अहिले यस्तो छ, यहाँ सबैजना व्यस्त हुनुहुन्छ। सेन्डोमा पानी होइन, सेन्डोको स्वरूप पनि फेरिएको छ। म यताबाट जान्छु है यसरी। अहिले भन्दा त साँझकै समयमा पो राम्रो देखेको थियो कि क्या हो है। दौरा सुरुवाल, भातगाउले टोपी है, यस्तो छ है। अब यहाँ तल हेरौँ, सोलु दुधकुण्ड पोखरीमा पनि अब केही मिस्टेक भएको थियो होला, त्यही हुनुहुन्छ सबैजना।
त्यहाँ फोटो धुलाएर राख्ने।
यस्तै जाउँ, फोटो धुलाएर राख्ने नै हो होइन यहाँ खिचेपछि।
हजुर, फोटो धुलाएर राख्ने
ल कस्तो लाग्यो आमाहरूलाई, यता दिदीहरूलाई?
राम्रो लाग्यो।
धरान कतिबाट?
एकदम राम्रो छ। धरान 15बाट।
ल धरान 15बाट प्राय आइराख्नुहुन्छ होला।
होइन, म चाहिँ पछिबाट है।
ए ल, पथरीबाट यता पाहुना लिएर आउनुभयो।
हजुर हजुर, पाहुना।
हजुर हजुर, म पाहुना हो।
ल पथरीकोले।
अनि यहाँ हाम्रो हर्क साम्पाङ दाजुले बनाएको एउटा यो रमाइलो ठाउँ होइन, त्यसको लागि चाहिँ हामी एकदम खुसी भएर हाम्रो दिदीलाई चाहिँ यहाँ घुमाउन ल्याएको।
हजुर हजुर, हो
अनि हामी चाहिँ प्रायः जस्तो कहिले कहिले आउँछौँ होइन।
हो, आफ्नै ठाउँको हो होइन।
हजुर, आफ्नै ठाउँको हो, आफ्नै गाउँको दाईहरू हो होइन। तेरो साथ सपोर्ट नभए पनि उहाँले धेरै बनाएकोमा हामी चाहिँ धेरै धेरै आभारी छौँ, खुसी छौँ है।
धेरै धेरै खुसी छौँ हामी।
हजुर,
अझै पनि धेरै निर्माण हुँदै जाओस्, उहाँले एकदम राम्रो कार्य गर्दै जान सक्नुभएको होस् है, देशमा समृद्धि विकास छाउन सकोस् उहाँद्वारा, हामी त्यही भन्न चाहन्छौँ।
शुभकामना।
हजुर, शुभकामना दिन चाहन्छु उहाँलाई।
ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ धरान 11 हो, मङ्गलबारे घर चाहिँ, बसोबास चाहिँ यता 15 नम्बरतिर छ।
हजुर।
अनि हजुर, नाम चाहिँ मेरो केदार विक।
ल यता
मेरो चन्द्रकुमारी घतानी, धरान 15।
धरान 15। ल यता नाम?
मेरो चाहिँ संसारे 4 पर्छ।
ए संसारे 4बाट। तपाईँको नाम चाहिँ?
हजुर, मेरो दुर्गा विक हो।
ल कस्तो लाग्यो तपाईँ चाहिँ भनिदिनुहोस् त।
एकदम खुसी लाग्यो मलाई त।
तपाईँले भिडियोमा होइन फेसबुकमा त देख्नु भएको थियो होला,
हजुर, देखेको थियो तर अब प्रत्यक्ष हेरेर
चिन्नु भएको थिएन।
आज प्रत्यक्ष आएर हेर्दै हेर्दै आउँदा चाहिँ कस्तो लाग्यो?
चिन्नु भएको थिएन। प्रत्यक्ष आएर राम्रो राम्रो, एकदम रमाइलो लाग्यो।
राम्रै बनाउनु भएछ?
हजुर हजुर, राम्रै कस्तो बनाउनु भएको छ अर्को सामाङले भनेर भनेको सुनेको त थिएँ, आइपुगेको चाहिँ थिइनँ।
हजुर। ओहो, अब यहाँबाट आफ्नो ठाउँमा गएपछि चाहिँ साथीहरूलाई के भन्नुहुन्छ
कति राम्रो रहेछ, जानुपर्छ घुम्न, अब राम्रो बनाएको रहेछ भनेर भनिन्छ।
है?
हजुर
र तपाईँहरूको ठाउँमा चाहिँ
विश्वलाई च्यालेन्ज दिएर बनाउनु भएको छ भनेर भन्ने हो।
है हो
हजुर,
विश्वलाई च्यालेन्ज।
विश्वलाई नै च्यालेन्ज। र तपाईँहरूको ठाउँमा चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ, के के भन्नुहुन्छ, के कुराकानी हुन्छ?
यसो यो अब के भन्नु र, अब भन्नु आउँदैन होइन।
हजुर।
अब राम्रो उद्योग गर्नुभएको छ, राम्रो प्रगति गर्नुभएको छ। अब पहिला पहिला अरूले गर्नु भएन, हर्क साम्पाङले अहिले राम्रो परिस्थिति लिएर आएर बनाउनु भएको छ, गर्नुभएको छ।
अब फेरिको भोटमा पनि उहाँले नै पाउनु, सबै जनता खुसी हुनुहुन्छ।
उहाँले नै पाउनुहोस् भनेर भन्ने धारणा छ।
ए उहाँसँग जनतासँग अब तपाईँहरू त पाहुना हो नि त होइन, धरान बाहिरदेखि त्यति टाढोदेखि आउनु भएको छ, पाहुनाहरू पनि खुसी हुनुहुन्छ है?
हजुर हजुर, खुसी छौँ, खुसी छौँ। हाम्रो छोरी यतै छ, बहिनी यतै, भाइ यतै।
ए त्यसैले अझ यता आएको बेला आउनुभयो
हजुर, आइएको अब यहाँ यता आएको बेला चाहिँ अब जाउँ घुम्नु जाउँ भनेर, कस्तो बनाएको छ, के बनाएको छ, म पनि देख्छु हेर्छु भनेर।
र फोटो भिडियोमा देख्यो भन्दा अझ राम्रो।
हजुर,
ल राम्रोसँग घुमेर जानु होला है। हस् धन्यवाद।
हवस् त, हवस् त,
ल फोटो लिँदै हुनुहुन्छ, यता जाउँ। यहाँ उहाँहरूसँग पनि कुराकानी गरेँ होइन, धेरै समय नै भयो मैले चाहिँ यहाँ घुम्न आउनेहरूसँग चाहिँ कुराकानी नगरेको र अझै काम सक्नु भएको छैन है, यहाँ अझै काम हुँदैछ। म चाहिँ यहाँ वरिपरि घुम्दै यहाँबारे जानकारी दिँदैछु भने यहाँ अब चाहिँ मिस्टेक नहोस् भनेर यहाँ हेर्दै हुनुहुन्छ होइन।
अब मिस्टेक भएन, ओके भइसक्यो, दामी भइसक्यो।
अब त मिस्टेक हुनु भएन नि त होइन।
भएन।
ल उहाँ चाहिँ अलिक सन्चो पनि छैन रहेछ है, चिसो लागेर। ल भाइहरूको मेहनत हेरौँ है यहाँ कसरी गर्नुहुन्छ, गाह्रो छ यो ढुङ्गा खोप्नु भनेको चान्चुन कुरा होइन नि त होइन। यो चस्मा चाहिँ अनिवार्य लाउनु पर्ने हो?
यो आँखामा उछिटिन्छ चोइटा, त्यही भएर अलिकति
ए ए ल यसरी अब यहाँ भाइले बनाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ के मिस्टेक भएछ भाइ?
यो थप्नु भने फेरि रकम थप्नु रहेछ।
ए रकम 5 थियो होला होइन, ल 8 हो अब।
हजुर हजुर हजुर
ल मजाले अब त्यसमा चाहिँ रङ भरिदिनु पर्ने है।
हजुर, रङ भरिदिनुपर्छ।
ल गोल्डेन कलर यस्तो छ। ल अब 6 हो,
यसलाई 6 बनाउनुपर्छ। यहाँ चाहिँ 3 थियो रहेछ।
ए 3लाई 6।
हजुर, यो चाहिँ अलिक गाह्रो।
यो नामहरू चेन्ज गर्न त सकिँदैन है भाइ,
हजुर, गाह्रो हुन्छ अलिक।
यो रकम भएर चाहिँ सम्भव भयो,
हजुर,
नामहरू चाहिँ गाह्रो रहेछ है। यो खोप्ने मेसिन बोकेर हिँड्न मिल्ने हो?
मेसिन होइन, मेसिन पनि छ तर हामी चाहिँ छिनोले खोप्छौँ।
ए छिनोले?
हजुर,
ओहो, मेसिन चाहिँ त्यो अब हुन्छ नि तपाईँहरू काम गर्ने ठाउँमा चाहिँ मेसिन हो कि छिनोले?
त्यहाँ पनि छिनोले नै हुन्छ।
ए ए है
हजुर
छिनोले नै। ल अब केही समय राख्ने हो?
हजुर, दिनुपर्छ।
ए ल सुक्न दिनुपर्छ अरे है, भाइहरूले यसरी तयार गर्नुभएको छ है।
हजुर।
है अहिले कुरा गरौँ है, म पैसा दिने बेला मऱ्यो हौ म।
ल दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ है। र अब धेरैजनाको आँखा यो गमलामा पनि परेन भन्न सकिन्न होइन। यो गमला चाहिँ किन यस्तो सबै राम्रो राम्रो भएको छ भनेर पनि भन्नुभएको छ होला मनमा नै होइन, बाहिर व्यक्त नगरे पनि। तर अब भोलि चाहिँ यसलाई रङरोगन हुँदैछ भनेर जानकारी दिएँ है। यो अब यति राम्रो राम्रो कुरामा होइन यो थोरैले नराम्रो देखिरहेछ नि त। यहाँ माथि टार्जन दाइ यस्तो माया लाग्दो हुनुभएको छ है, डेङ्गुले यस्तो बनाएको छ, अब हाँस्नुपर्ने कुरा त होइन, तर पनि अब टार्जन दाइलाई देखिहाल्दा देखाएँ। र अहिले अब त्यति धेरै दह्रो त हुनुभएको छैन, तर पनि अब ड्युटी त ड्युटी हो भनेर काम गरिराख्नु भएको छ है। यस्तो छ है। र यहाँ यस्तो देखाएँ मैले दाताको फोटो भन्दै अब यसरी यति जानकारी देखाएँ र आजलाई यति नै जानकारी होइन, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्ते।